प्रधानमन्त्री जस्तो तानाशाही राजा चाहिने होइन हामीलाई।
राजालाई देश निकाला गर्ला जस्तो भयो।
त्यो निकाल्नु सुरु गरौँ न, त्यसपछि त अनि आउँछ काम। सुरु गरौँ न। जान त गएँ म पनि गएँ त।
ए जानुभयो? ए धन्न ज्यान जोग्य छ।
ज्यान जोगे छैन त्यो मेरो मान्छे, मेरो साथीले चाहिँ टाउकोमा चाहिँ ड्याममा मेरो साथीको चाहिँ टाउकोमा ऊ लाग्यो, यो लाठो लागिसकेपछि अनि एक दुईजना ग्रुप मलाई चिनेको ग्रुप र भरत सर यहाँ बस्नु हुँदैन, जाउँ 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 भनेर मलाई तानेरै भने तिन कुनेमा एउटा मात्रै कम्पोनेन्टले काम गरे आयो। त्यहाँ बिथोल्नुको लागि माओवादीका युथ फोर्सका मान्छेहरू पनि पसेका थिए। राजावादी आन्दोलन अथवा राज संस्था स्थापनाको लागि आन्दोलन यति सजिलै टुङ्गिन्न कि, यो त निरन्तर चलिरहन्छ।
अहिले दुर्गा प्रसाई पक्राउ परेको छ नि त।
छैन, अहिलेसम्म छैन, पक्राउ परेको छैन।
हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ। विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो, मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि कि त मार्ने षडयन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ।
बालेनले समेत दोष लगेर राजालाई लगाएको छ, दलहरूले दोष राजालाई लगाएको छ, अनि दुर्गा प्रसाई फरार छन्। कस्तो अचम्म सर।
यतिखेर ओली र चाहिँ नि मतलब के भने दुर्गा प्रसाईको मेल छैन र ओलीले पाए दुर्गा प्रसाईलाई समात्छ या कारबाही गर्छ र ओली मतलब दुर्गा प्रसाईले पायो भने ओलीलाई समाप्त गर्छ। राजावादी आन्दोलन अथवा राज संस्था स्थापनाको लागि आन्दोलन यति सजिलै टुङ्गिन्न कि, यो त निरन्तर चलिरहन्छ। जो माथि गएको छ त्यो पनि प्रहरी नै गएको हो, अनाधिकृत रूपमा अर्का घरमा प्रवेश गर्ने त्यो प्रहरी नै हो र माथिबाट हान्ने पनि प्रहरी नै हो, प्रहरीको जत्था हो र तपाईँको चाहिँ आगजनी गर्ने बाहिरको चाहिँ नि केटाहरू हुन् जो चाहिँ बिथोल्न आएका थिए, उनीहरूले बिथोले।
उपत्यकाको नेवार समुदायले ठुलो गल्ती गरेछ क्या उठी विधेयकमा तपाईँले उचालेर।
आइदिए हुन्थ्यो बरु।
त्यही आइदियो हुन्थ्यो भनेर यता गणतन्त्रवादीको सरकारले पनि एउटा नेवारकै बच्चा मार्यो, राजावादीको जत्थाले पनि नेवारकै बच्चा मार्यो, दुइटै नेवारको बच्चा मार्यो, त्यो पनि स्थानीय।
अब त्यो त नेवारहरूले बुझ्नुपर्ने कुरा हो बस्ती।
अहिलेको राजाले त कहाँ छोड्छ नि, यस्तो छन् नि।
ल अब अहिलेको राजाले कहाँ छोड्छ? अहिलेका राजा यी केपीहरू यिनीहरूले त यति सहीले कहाँ छोड्छ? यिनीहरूलाई त भारतको प्रेसर आउनुपर्छ, नेपालको प्रेसरले यिनीहरूलाई चाहिँ मान्छेलाई सयौँलाई थुन्छन्, सयौँलाई यिनीहरूले कारबाही गर्छन्, छोड्दैन। 16-17 वर्षदेखि तपाईँसँग मैले इन्टरभ्यू दिइरहेको छु, राज संस्था नेपालको लागि आवश्यकता हो, नेपालीको लागि आवश्यकता हो, तर राजतन्त्र होइन। यो जस्तो मतलब प्रधानमन्त्री जस्तो तानाशाही राजा चाहिने होइन हामीलाई।
राजालाई देश निकाला गर्ला जस्तो भयो।
त्यो निकाल्नु सुरु गरौँ न, त्यसपछि त अनि आउँछ काम। सुरु गरौँ न।
अहिले हेर्नु त सबै तागत लागेको छ।
छैन, सक्दैनन्। अन्तमा केपी नै मतलब के या प्रचण्ड राजा स्थापना गरेर प्राइम मिनिस्टर हुनसक्छ। आर्मी स्ट्यान्डमा बसेको छ।
भरत जङ्गम बा हाम्रो साथमा हुन्छ, बायालाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? हामी केटाकेटी हुँदाखेरि के भन्नुहुन्थ्यो भने नि, कस्तो काङ्ग्रेसी जस्तो रहेछ यो मान्छे भन्थ्यो कि। अनि वल्लो पल्लो घर झगडा गर्दाखेरि चाहिँ के भन्थ्यो भने तेरो घरमा काङ्ग्रेस छिरोस् भन्थ्यो कि। अलिक ठुलो भएपछि माओवादीको आक्रान्तता हामीले नै देख्यौँ। आकाशमा बिजुली चम्किँदा नि माओवादीले सदरमुकाम हान्यो कि जस्तो लाग्थ्यो कि।
है
आकाशमा बिजुली चम्किँदा पनि माओवादीले सदरमुकाम हान्यो कि जस्तो लाग्थ्यो। अहिले चाहिँ अफिसमा बस्दा पनि राजावादी आउँछन् कि भन्ने डर लाग्न थाल्यो क्या, जिउँदै जलाउँछन् कि भन्ने डर लाग्न थाल्यो। हेर्नुहोस् त, अफिसमा बस्दा पनि राजावादीले बाहिरबाट ढुङ्गा हान्छन् कि जिउँदै जलाउँछन् कि भन्ने डर लाग्न थाल्यो।
बुझेँ। त्यो तपाईँको चाहिँ मतलब के भने त्यो त्रसित मनस्थितिको चाहिँ उपज हो है। अब तपाईँले ठिकै भन्नुभयो, काङ्ग्रेस
होइन, तपाईँकै अफिस पनि तोडफोड हुनसक्छ नि, सडककै छेउमा छ, हेर्नुहोस् त।
अनि जहाँ पनि हुनसक्छ, त्यो त तोडफोड भनेर त मतलब के भने नहुनु भन्ने कुरा छैन, मबले गर्यो भने जे पनि हुन्छ। अब जुन किसिमको तपाईँले भन्नुभयो नि तेरो घरमा काङ्ग्रेस छिरोस् भन्ने होइन, एकदम ठिक हो।
भन्थे नि है कि मैले सुने गलत हो?
त्यो तपाईँको एरियामा त त्यो वल्लो वल्लो भन्ने टाइम थियो कि 8 साल 9 साल 10 सालतिर
त्यो त तपाईँकै एरिया हो नि।
तपाईँको एरिया मेरो एरिया एउटै हो। त्यो ओलो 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 भनेपछि तपाईँको चाहिँ मान्छे एकदम चाहिँ त्यो दौडा दौड भागा भाग गरेर घरभित्र पस्थे कि।
अस्ति 3 कुनेको जस्तै,
त्यस्तै हुन्थ्यो त्यो ओलो ओलो भनेर। त्यही टाइममा चाहिँ तपाईँको दुईवटाको थियो, एउटा गोर्खा दल खुकुरी चम्काउँदै हिँड्थे गोर्खा, त्यो तपाईँहरूकै गाउँबाट चाहिँ सुरु हुन्थ्यो है।
त्यो पनि हाम्रै गाउँको हो, फेरि सुरुवात त्यहीँबाट भएको
त्यो भरत शमशेरको चाहिँ नि चेलाहरू धेरै थिए। अनि पूर्व 2 नम्बर 1 नम्बर त्यो लाइनै पुरै सिपाहीबाट रिटायर भएका मान्छे सबै गोर्खा दलमा थिए। अनि तिनले चाहिँ मतलब खुकुरी चम्काइसकेपछि नेवारहरू भाग्थे ओलो ओलो भनेर, नेवारहरू भाग्ने।
हो र। नेवारहरू भएको थिए?
ए तेरि भागा भागा भाग, ओलो ओलो भनेको, ओलो भनेको नेवारको भाषा हो नि, आयो आयो भने कि ओलो ओलो भनेको आयो आयो भने।
ए ए ए
को आयो भन्दाखेरि त्यो खुकुरी लिएर खुकुरी दल आयो भनेर चाहिँ भाग्थे। त्यस्तै तपाईँको माओवादीले चाहिँ तपाईँको चाहिँ यताउता गर्दाखेरि तपाईँहरू डराउनु स्वाभाविक हो, किनभने धेरै मान्छे विस्थापित भए गाउँ गाउँमा।
कहाँ भने राति बिजुली चम्किँदा पनि होइन माओवादीले बन्दुक पड्काएको जस्तो लाग्थ्यो भने।
हो नि, गाउँका धेरै भद्र भलाद्मीहरू होइन, मतलब के भने विस्थापित भए, घर जग्गाहरू छोडेर हिँडे, माओवादीले मनपर्दो गर्यो, ब्याङ्क लुट्यो, पैसा कहाँ लग्यो थाहा भएन, पुलिसलाई मतलब के भने सिद्ध्याएर ब्यारेकको ब्यारेक पुलिसले सिद्ध्याएर बन्दुक जति माओवादीले राख्यो होइन। अब त्यो त्रास त तपाईँको मनमा छ, मेरो मनमा छ है। मेरै मधेसमा जमिन थियो 20 बिघा है। अब त्यो जग्गामा मधेसमा नै 12 जिल्लामा है, मेरो सिहरुवा भन्ने ठाउँमा थियो, 20 बिघा जमिन थियो, झट्टा गाड्ने।
झन्डा गाडी।
अनि यहाँ पेपरमा पढ्दाखेरि त म छक्क, भरत जङ्गमको जग्गामा माओवादी कब्जा भनेर लेख्थ्यो कि।
ए
अनि डराउँथेँ, 2-3 दिनपछि फोन आउँथ्यो, ल 200 मन चाहियो धान भन्थ्यो, 100 मन चाहियो, बल्ल बल्ल नेगोसिएट गरेर 25-30 मन धान लिएर हिँड्थेँ।
ए
कुनै पनि समय तपाईँको राम्रो चाहिँ नि मतलब के भने खाना पाइएन, हेर्नुहोस् आफ्नै जमिन, त्यो एउटा समय थियो, त्रसित समय। तर त्यो तपाईँले भने जस्तो यो राजावादीको चाहिँ नि समूहलाई तपाईँले जो भन्नु यो चाहिँ होइन है, तपाईँको त्यो मनस्थितिमा त्यस्तो जमेको रहेछ।
अनि कस्तो अराजक त हेर्नुहोस् त, काहीँ अफिसभित्र राजाले कहाँ भनेर मैले राजालाई यसमा नमुछौँ न, म त्यहाँ आउँछु सर।
अहिले राजाले के गरेछ र सुन, त्यही त राजावादीले
राजाले त केही गरेकै छैन, राजालाई नमुछौँ कि यो घटनामा।
हो त्यही छ
तर ती राजावादी भन्नेहरू कथित राजावादीहरूले गएको छन्, अफिसमा छिरेका छन्, ल्यापटप तोडफोड गरेका छन्, बोकेका छन्, लुटेका छन्, भाटभटेनी छिरेका छन्।
होइन, त्यो राजावादी होइन नि त, त्यो त लुटपाट गर्ने मान्छे समूह कि घुसपेट भन्छ नि, तिमीलाई थाहा छैन घुसपेट भने। राजावादीहरूको मतलब के भने जुन प्रदर्शन छ, शान्तिपूर्ण प्रदर्शनमा घुसपेट हुन्छ कि। घुसपेट को हुन्छ भन्दाखेरि पहिले लुटपाट गर्ने मान्छे नै हुन्छ। अब तिनीहरूले 2 वर्ष 4 वर्ष 5 वर्ष लुट्न छोडे
लुट्न नपाएर आन्दोलन गरेर रहेछ भन्ने बुझेन भने स्याउ र केरा पनि लुटेर हिँडेको छन् है तेरिका लाज मर्दो।
तेरिका त्यो स्याउ र केरा लुट्ने चाहिँ तपाईँको यो भाटभटेनी होइन, त्यही त होइन, ए होइन, त्यो राष्ट्रवादी होइन, त्यो त लुटपाट गर्ने मान्छे त गिरोह नै हो नि।
भद्र भलामी देखिन्छ, इस्टकोट लगाएको छ, यसो हेर्दा राष्ट्रवादी देखिन्छ होइन, स्याउ बोकेर हिँडेको छ है तेरिका लाज मर्दो।
त्यसरी हेर्नुपर्छ कि तपाईँ जस्तो पत्रकारले त्यस्तो कुरो गर्नु हुँदैन। तपाईँले के भन्नुपर्छ भने
ल भनेका छन् हामीलाई आन्दोलन गर्दा गर्दा भोक लाग्यो अनि हामी यहाँ खाना आएको भनेका छन्।
ए तेरि त्यो
ल भिडियो देख्नु भएको छैन?
त्यो देखाउनुहोस् न मलाई, ल ठिक छ।
म यसमा जोड दिन्छु नि
होइन भने सुन्नुहोस्, मैले चाहिँ के देखेँ भने तिन कुरेमा एउटा मात्रै कम्पोनेन्टले काम गरे होइन, त्यहाँ तपाईँको बिथोल्नुको लागि यो माओवादीका अथवा चाहिँ मतलब के भने यो युथ फोर्सका मान्छेहरू पनि पसेका थिए त्यहाँ, हेर्नुहोस्।
एउटा कुरा के म प्रश्न सुन्नु, म प्रश्न सोध्छु, सुन्नु न, म प्रश्न सोध्छु तपाईँलाई सजिलो हुन्छ कि?
अनि दोस्रो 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 पक्रिनु सुन्नु न,
म भनि सुन्नु न, म भनिदिन्छु तपाईँलाई सजिलो हुन्छ कि? घर तोडफोड गरेँ, त्यहाँ लुटपाट गरेँ, त्यस पछाडि समाजवादीको कार्यालय तोडफोड गरेँ, त्यहाँ लुटपाट गरेँ, माधव नेपालको भाइको घर तोडफोड गरेँ, त्यहाँ लुटपाट गरेँ, अनि भाटभटेनीमा अन्तिममा झुकिएर त्यो चाहिँ जनताले लुटपाट गरे। यसो हेरेको यत्रो सानो नानी पनि, 5 वर्षको नानी पनि लुट्न छिर्या रहेछन्।
पछि
भनेपछि आन्दोलनमा घुसपेट भयो भन्ने कुरा पक्का हो।
अन्त
तर त्यो आन्दोलनलाई घुसपेट गराउनको अग्र मोर्चामा सबभन्दा बढी खटिने को भन्दा दुर्गा प्रसाई आफै गाडी चलाएर दौडिए। तपाईँ र मैले प्रहरीको माझमा त्यसरी गाडी चलाएर दौडिँदाखेरि एक गोली त राजाले खर्च गर्थ्यो होला, नभए टायर पङ्चर गराउँथ्यो होला, हावा फुस्काइदिन्थ्यो होला, केही गरे?
तपाईँले उसले कति बेला चाहिँ नि हिँड्यो भन्ने चाहिँ तपाईँले भन्नुभएको, आउनखेरि कि त्यहाँबाट तिन फर्किनु?
त्यस पछाडि त घरमा आगो लगायो नि दुर्गा प्रसाई चाहिँ जब भिडमा छिरे त्यस पछाडि त घरमा आगो लगायो नि। देख्ने यहीँ छन्, ऊ भाइ खिच्ने पत्रकार भाइ उतै छ, सोध्नु न,
अब मैले नदेखेको हुनाले म चाहिँ नि आँखो देखा हाल भन्न सक्दिनँ, ठिक छ त होला।
सोध्नु न, प्रत्यक्षदर्शी यहीँ छन्।
अब म त के भने त्यहाँ गएँ, तर 5 मिनट सिवा बसिनँ म।
ए जानुभयो?
जान त गएँ, म पनि गएँ त, ज्यान जोगे छैन।
ए धन्न ज्यान जोग्य छ।
त्यो मेरो मान्छे, मेरो साथीले चाहिँ टाउकोमा चाहिँ नि ड्याममा मेरो साथीको चाहिँ टाउकोमा ऊ लाग्यो, यो लाठो लागिसकेपछि अनि एक दुईजना ग्रुप मलाई चिनेको ग्रुप र भरत सर यहाँ बस्नु हुँदैन, जाउँ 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 भनेर मलाई तानेरै बाटो यता ल्यायो। अनि मैले यसो विचार गरेँ, टाढाबाट हेरेँ होइन, हेर्नु त मन लागिहाल्छ नि होइन, एउटा के कसरी कसरी हुँदो रहेछ, म सहभागी त होइन तर पनि हेर्न चाहिँ गएँ म। तर बसिनँ धेरै, 5 मिनट 7 मिनट बसेँ, फर्क्यो।
तर के भने
बरु त्यहाँबाट फर्केर आएर आँखौँ देखा हाल मैले टिकटकमा राखेको छु।
के भयो भने सिनारियो कस्तो थियो भने तपाईँको तिनकुने ग्राउन्डमा राजावादीहरूको स्टेज बनाइएको थियो। स्टेजमा उनीहरू पनि शान्तिपूर्ण तरिकाले आफ्नो काम गर्दै थिए, सभा सम्मेलन गर्दै थिए।
त्यो मैले
एउटा अराजक जत्थाले तपाईँको यता काठमाडौँ बानेश्वर आउनेपट्टि चाहिँ भिडभाड गर्दै थियो। मार्बल हाउसको माथि बसेर कसैले टियर ग्यास फालिदियो भनेपछि घुसपेट त भयो। तर यो घुसपेटको सबै तपाईँको यो हिंसाको सबै जस चाहिँ पूर्व राजालाई लगाउनको लागि अहिले दलहरू, नागरिक समाज, यो त्यो सबै लागेका छन् नि।
होइन, त्यो अब
दुर्गा प्रसाई र सरकारको सेटिङमा चाहिँ राजालाई र राजावादीको आन्दोलनलाई बदनाम बनाउने प्रयास भयो। यो कुरा चाहिँ त्यो दुर्गा प्रसाईको पछाडि लाग्ने, दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर मानेर हिँड्नेहरूले चाहिँ पत्याएनन् है, विश्वास गरेनन् क्या। अहिले दुर्गा प्रसाई पक्राउ परेको छ नि त, भनेपछि सरकारको संरक्षण उनलाई छैन त,
छैन, अहिलेसम्म छैन, पक्राउ परेको छैन
भनेपछि सरकारको संरक्षण त रहेछ नि त, सरकारकै सेटिङमा रहेछ भन्ने कुरा बुझिएन र सर।
भन्न सकिन्छ होइन, त्यो चाहिँ नभन्नुहोस्।
अहिले सबै दोष बालेनले समेत दोष लगेर राजालाई लगाएको छ, दलहरूले दोष राजालाई लगाएको छ, अनि दुर्गा प्रसाई फरार छन्। कस्तो अचम्म सर।
अब हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने त्यो सबै कुरा त्यसरी अन्दाज नगर्नुहोस् न। सरकारमा अहिले दुर्गा प्रसाई जाने भन्ने कुरै छैन, किनभने सरकारमा अहिले केपी शर्मा ओली छन्। केपी शर्मा ओलीको चाहिँ नि अहिले चाहिँ नि मतलब के हो भने पूर्ण रूपमा मतलब के हो भने एगेन्स्टमा चाहिँ दुर्गाले बोलिरहेको छ।
केपी शर्मा ओली भनेको दुर्गा प्रसाईको हजुरबा
त्यो त हजुरबा त उही बेला भयो नि, अहिले त मतलब के भनेदेखि उनीहरू अलिक द्वन्द्वमै छन् नि।
कसरी द्वन्द्वमा हुन्छ? पहिला के लाग्थ्यो भने नि माओवादीले, मैले भनिनँ, बन्दुक पड्काउँदा पनि होइन, के अरे बिजुली चम्किँदा पनि बन्दुक पड्काएको जस्तो लाग्थ्यो।
हो,
माओवादीको विद्रोह त्यत्रो थियो, तर सत्तामा बस्ने गिरिजाबाबु र विद्रोही पछि प्रचण्डको त वार्ता हुँदो रहेछ।
सुन्नुहोस् न, यसरी तपाईँले व्याख्या गर्नु को छ
अहिले पनि त वार्ता हुँदैन त ओली र नातिको।
त? उसले र नातिको चाहिँ वार्ता त देखिहाल्नु भएको छैन। उसले मतलब के भने एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, बाहिरबाट हामीले हेरिरहेका छौँ नि।
अनि मिडियामा बोल्ने जनतालाई भ्रम पार्ने त अर्को कुरा हो नि, भित्री वार्ता त हुन्छ नि
ठिकै छ, अब तपाईँको अन्दाजले त्यो भन्यो होला होइन, तपाईँ आफ्नो स्वतन्त्र हुनुहुन्छ विचारमा, म स्वतन्त्र छु विचारमा। यतिखेर ओली र चाहिँ नि मतलब के भने दुर्गा प्रसाईको मेल छैन र ओलीले पाए दुर्गा प्रसाईलाई समात्छ या कारबाही गर्छ र ओली मतलब दुर्गा प्रसाईले पायो भने ओलीलाई समाप्त गर्छ। त्यो स्टेजमा उनीहरू पुगिसकेको
होइन। दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने के मुद्दा चलाउँछ? त्यही फौजदारी, अभद्र व्यवहार, त्यही मुद्दा होइन।
अहिले त त्यही त हो नि,
अनि 10-8 दिनमा छुटिहाल्छन्।
त्यति त हो।
राजावादी आन्दोलन कोल्याप्स गर्नको लागि सरकारलाई जरुरत थियो, उनले बदनाम बनाइदिए, सकेन।
त्यति चाँडै राजावादी आन्दोलन अथवा राज संस्था स्थापनाको लागि आन्दोलन यति सजिलै टुङ्गिन्न के, यो त निरन्तर चलिरहन्छ।
ऊ राजाको पासपोर्ट चाहिँ निलम्बन गर्ने भन्ने कुरा आइसक्यो, सुरक्षाकर्मी खोज्ने भन्ने कुरा आयो,
कुरा न आयो, कुरा न आयो, भएको छैन नि।
बालेनले जरिवाना तिराए,
कहाँतिर हुनु त्यो केटाकेटी कुरो गरिन्छ।
पत्र काटे नि त बालेनले।
त्यो पत्र त्यस्तो गैर कानुनी पत्र काटेर हुन्छ, त्यस्ता पत्र त कति काट्छ उसले, कति फाइल हुन्छ। बालेनले उहाँ काठमाडौँका सबै शौचालयमा चाहिँ नि मतलब के भने शौच गर्न चाहिँ नि मतलब फ्री गर्छु, निःशुल्क गर्छु भनेर उफ्रिया उफ्री कराकरै थियो, खै त सकेन त।
भनेपछि दुर्गा प्रसाई र सरकारको सेटिङ छैन,
त्यस छैन छैन छैन,
पक्का हो नि? तपाईँले बुझ्नु भएको छ, कुरा गर्नुभएको छ दुर्गा प्रसाईसँग?
पक्का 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 हो। किनभने दुर्गा प्रसाईको व्यवस्था पनि ठिक छैन कि, दुर्गा प्रसाई केही झुटो पनि बोल्छन् होइन, मौका अनुसार झुट पनि बोल्छन् अथवा चाहिँ नि मान्छेलाई चाहिँ नि अलि गुमराह पार्छन्, तर यसमा चाहिँ सेट छैन, सरकारसँग सेट छैन।
अनि कहाँबाट आयो त बिहारीहरू?
बिहारी कहाँबाट
बिहारीहरू देख्छु म त आन्दोलनमा, त्यो गाडी फुटाउने जलाउनेहरू त बिहारीहरू देख्छु, त्यो माथि घरको माथि बसेर छतबाट अश्रु ग्यास फाल्नेहरू त बिहारीहरू जस्तो देख्छु।
असुर ग्यास बिहारीले
हेर्नु न, काला काला मान्छे छन्
ए बाबा, अनि कालाहरू ऊ सिपाही हुँदैन के हो तपाईँ त?
त्यो, अब सिपाही हो कि बिहारी हो हेर्नु न।
होइन, तपाईँको टियर ग्यासको चाहिँ नि बन्दुक, त्यो पनि बन्दुक हुन्छ कि टियर ग्यास हान्ने त्यो बन्दुकले हिँड्न पाउँछ?
हातले त हान्न मिल्दैन होला नि है, कहाँ सक्नु नि,
तपाईँ सक्नुहुन्छ? अनि त्यो बिहारीले सक्छ यसै? त्यो त सरकारको हातमा हुन्छ नि टियर ग्यास।
सरकारले लगाएको हो
अनि कसले लाग्छ? कस्तो कुरा हुन्छ, बन्दुक बोक्ने को हुन्छ?
होइन। गौर हत्याकाण्डमा जाँदाखेरि बिहारीहरू आएर त्यसै गरी घरको माथि माथि बसेर चाहिँ गोली चलाएका थिए क्या, त्यहाँ दिउँसै अन्धकार हुने गरी, जसरी अस्ति तिनकुने दिउँसै अन्धकार भयो नि,
होइन, सुन्नुहोस् न, त्यो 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 चाहिँ नि अब गएर चाहिँ तपाईँको ऊ बेलाको चाहिँ त्यो के अरे
होइन म त्यही गएर सोधेर आएको भएर भने तपाईँलाई,
उपेन्द्र र तपाईँको चाहिँ नि माओवादीको बिचमा परेको चाहिँ मतलबमा उनीहरूले बिहारी युज गरेको होलान्, रौटरकै मान्छे युज गरे, त्यो बेग्लै कहानी आज चाहिँ नि कति वर्ष भइसक्यो भन्नुहोस् त। त्यो
कथा त दोहोरिन्छ नि नेपालमा।
27 वर्ष, ए 18-19 वर्ष भइसक्यो, एकै च्यान 27 जना मरेको। त्यो छोडिदिनुहोस्। अहिलेको चाहिँ जुन चाहिँ तपाईँको हिजोको चाहिँ कार्यक्रम हो, त्यसमा बन्दुक बोक्ने र टेयर ग्यास बोक्ने, टेयर ग्यासको बन्दुक बोक्ने भनौँ, टेयर ग्यास हाल्न पनि त बन्दुक चाहिन्छ नि, त त्यो चाहिँ आर्मी, सशस्त्र प्रहरी र पुलिस नै हुन्छ कि अरू हुँदैन। यसमा चाहिँ ढुक्क हुनुहोस्। त्यस कारणले त्यो जो माथि गएको छ त्यो पनि प्रहरी नै गएको हो, अनाधिकृत रूपमा अर्का घरमा प्रवेश गर्ने त्यो प्रहरी नै हो, र माथिबाट हान्ने पनि प्रहरी नै हो, प्रहरीको जत्था हो, र तपाईँको चाहिँ आगजनी गर्ने बाहिरको चाहिँ नि केटाहरू हुन् जो चाहिँ बिथोल्न आएका थिए, उनीहरूले बिथोले
फेसबुकमा स्ट्याटस लेखेर दुर्गा प्रसाई म भागेको छैन, अब तिमीहरूको यो ढल्छ भनेर स्ट्याटस लेखेका लेखेको छन्, सरकार समात्दैन। के बुझ्ने मैले, तपाईँ र मैले?
होइन। अब त्यो उसले कहिले लेखे अथवा उसले लेखे या अर्कोले लेखे, उसले लेखे होला नि, उनी पनि कम छैनन् नि, उनका नि साइबर मतलब के सेनाहरू छन् बालेनको जस्तै, किन चिन्ता गर्नुहुन्छ?
अहिले भर्खरै लेख्दैछन्,
बालेन छन् साइबर सेना, तपाईँ छन् साइबर सेना,
साइबर सेना मात्रै हो र मान्छे मार्ने सेना नि रहेछ त, पत्रकारले दिउँसै ढोका थुनेर आगो लगाएनन्।
हान्दे हान्दे हान्दे, अब के गर्नुहुन्छ? दुःख मान्ने बाहेक केही उपाय छैन।
कस्तो है यो उपत्यकाको नेवार समुदायले ठुलो गल्ती गरेछ क्या गुठी विधेयकमा तपाईँले उचालेर।
अव्यवस्थित एउटा आइदियो हुन्थ्यो बरु।
त्यही आइदियो हुन्थ्यो भनेर यता गणतन्त्रवादीको सरकारले पनि एउटा नेवारकै बच्चा मार्यो, राजावादीको जत्थाले पनि नेवारकै बच्चा मार्यो, दुइटै नेवारको बच्चा मार्यो, त्यो पनि स्थानीय
अब त्यो त नेवारहरूले बुझ्नुपर्ने कुरा हो। नेवारलाई हिजो चाहिँ नि अब 75 सालको चाहिँ नि गुठी आन्दोलनमा नेवारहरूलाई चाहिँ मतलब के गुठीको विषयमा कुरो बुझाउन सकिएको थियो, उनीहरू आए, गुठी विधेयक अहिलेसम्म थन्किएको छ। त्यसै गरिकन आउनुपर्छ नेवारहरू, तर नेवारहरू यति सजिलै आउँदैन कि, यति सजिलै आउँदैन, बडो गाह्रो छ। उनीहरूलाई वास्तवमा मर्का पर्नुपर्छ, अहिले मर्कै परेको छैन।
मार्यो त दुईजना उनीहरूकै।
अब दुईजना मरे त त्यो त मतलब के हो भने कुन किसिमबाट उनी आएका हुन्, कसरी आएका हुन्, त्यो मतलब राजसंस्थावादी हुन् या बिथोल्न आएका मान्छे हुन् भन्न सकिन्न नि। अब त्यसको त इन्भेस्टिगेसन गरेपछि थाहा हुन्छ। त्यहाँ त विभिन्न किसिमको मान्छेहरू भित्र पसे नि, माओवादीका मान्छे भित्र पसे, युथ फोर्स भनेको चाहिँ एमालेका मान्छे भित्र पसे, सिभिलियन चाहिँ ड्रेसमा आर्मीकै मतलब के भने पुलिसका मान्छे भित्र पसे।
खै त राजावादीले गएर पुरै होल हाउसको भिडियो बनाएको रहेछ, कहीँ पुलिस त देखेन। त्यही राजावादी पत्रकार भन्नेले गएर होल हाउसको भिडियो खिचेको रहेछ तिन तलासँग गएर।
अनि त्यो
बिचरा त्यो पत्रकार पठाउँदै हुनुहुन्छ, भिडियो पठाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, मोबाइल चलाएको चलाइ हुनुहुन्छ,
तर उहाँ पनि मतलब के भने त्यो घरभित्र पस्नु नहुने हो नि त पत्रकार हुन्थ्यो, मलाई जवाब दिनु।
हुँदैन थियो।
अन्त पुलिस पनि पस्यो माथि, सिभिल पुलिस पनि पस्यो, बन्दुक लिएर नि पस्यो, माथिबाट टेयर ग्यास पनि छोड्यो, अनि हुँदा हुँदा पत्रकार पनि गएर माथिबाट खिच्न थाल्यो। त्यसमा कसको दोष? सिचुएसन, टाइम, त्यही मान्नुहोस्।
टियर ग्यास हान्यो भने ढुङ्गा हान्ने हो कि सर, आगै लगाइदिने हो त? काहीँ काहीँ तपाईँ हामीले देख्यौँ नि धेरै होइन,
आगो त तलबाट लागेको हो होइन।
तर जे होस् दुई चारजना मरुन्, आन्दोलन अझै थप भड्कियोस्, अनि त्यस पछाडि हामीलाई एजेन्डा मिलोस् भन्ने चाहेको थियो दुइटै पक्षले होइन।
अब त्यो कति थरीको त्यस्ता किसिमका चाहिँ नि मनसाय हुन्छन् होइन, त्यसमा बुझ्नुपर्छ। ऊ राजाले चाहिँ हेर्नु देख्नु भयो नि, यही राजाले 21 जना त्यो मतलब के भने रबरको गोलीले मरेको छ जम्मा 21 जना होइन। गृहमन्त्री त्यही कमल थापा थियो, छोडिदियो त राजाले, बस्दिनँ म, हिंसा गरेर बस्दिनँ।
अहिलेको राजाले त कहाँ छोड्छ नि, यस्तो छैन नि।
ल अब अहिलेको राजाले कहाँ छोड्छ? अहिलेका राजा यी केपीहरू यिनीहरूले त यति सहीले कहाँ छोड्छ? यिनीहरूलाई त भारतको प्रेसर आउनुपर्छ अनि मात्रै यिनीहरू, अरू यहाँ नेपालको प्रेसरले यिनीहरूलाई चाहिँ मान्छेलाई सयौँलाई थुन्छन्, सयौँलाई यिनीहरूले कारबाही गर्छन्, छोड्दैन।
तपाईँले बेला भएको छैन, बेला भएको छैन भने यही हो। त्यसो भए अझै बेला भएको छैन
यही हो, अझ बेला भएको छैन, अझै बेला भएको छैन।
अनि राजा अलि हौसिएका हुन् त।
राजा हौसेको पनि होइन, राजाले त आफ्नो ड्युटी एउटा पुरा गरे होइन, नागरिकको हैसियतले अहिले देशमा अवस्था राम्रो छैन, यसमा सबैले विचार गर्नुपर्छ। हामीले चाहिँ सदाशयका साथ हामीले छोडेका थियौँ होइन, तर कति सहन्छौ भनेको छ। ल उठ आओ मलाई श्रीपेट लगाइदियो त भने होइन नि त, हामीले पो भनेको छ त।
अब मेरो त एउटा सिम्पल, म राजतन्त्र चाहिन्छ भनेर हिँडे होइन, तर 16-17 वर्षदेखि तपाईँसँग मैले इन्टरभ्यू दिइरहेको छु। राज संस्था नेपालको लागि आवश्यकता हो, नेपालीको लागि आवश्यकता हो, तर राजतन्त्र होइन। होइन, तानाशाही यो जस्तो मतलब प्रधानमन्त्री जस्तो तानाशाही राजा चाहिने होइन हामीलाई।
राजालाई देश निकाला गर्ला जस्तो भयो।
त्यो निकाल्नु सुरु गरौँ न, त्यसपछि त अनि आउँछ काम। सुरु गरौँ न।
अहिले हेर्नु त सबै तागत लागेको छ,
छैन, सक्दैनन्। एउटा कुरो हेर्नुहोस्, यिनीहरू राजालाई वास्तवमा जतिसुकै भने पनि नेपालीले राजालाई चाहिँ तपाईँको चाहिँ मान्छ कि, भित्रदेखि नै मान्छ, देउता माने जस्तो मान्छ। यो केपीले नै मान्छ। तपाईँ हेरिराख्नुहोस् न, मैले तपाईँलाई कतिचोटि भनिसकेँ, अन्तमा केपी नै मतलब के या प्रचण्ड राजा स्थापना गरेर प्राइम मिनिस्टर हुनसक्छ, त्यो त मैले धेरैचोटि भनिसकेँ। अब बाजी कसले मार्ने हो?
फेरि यिनै प्राइम मिनिस्टर भयो
प्रचण्डले बाजी मार्ने हो कि केपीले बाजी मार्ने हो?
अनि यिनै प्राइम मिनिस्टर भयो भने त के काम त? हामीलाई त बालेन शाह चाहियो क्या, बालेन शाह जस्तो छोरो चाहियो नि।
होइन होइन, सुन्नुहोस् न, अब बालेन शाह त्यो लेभलमा अहिले पुगेकै छैन। तपाईँको कुरा हेर्नुहोस्, त्यो तपाईँको चाहिँ के नगरपालिकाको
हिम्मत हेर्नु न बालेन शाहको।
गफै नगरिकन चाहिँ कुरै नगरिकन उनी नगरिकन हिम्मत के त्यो कुना बसेर चाहिँ मतलब के बम पड्का जस्तो कुरो त्यो ऊ मात्रै लेखेर हुन्छ? कहिले चाहिँ मतलब के टुकुचा हालिदिन्छु भनेको छ, कहिले सिंहदरबारको मान्छेलाई चाहिँ उसमा के अरे फोहोरमा फालिदिन्छु भनेको छ, त्यस्तो त चाहिँ नि स्ट्याटस लेखेर हुन्छ? ठुलो हुन्छ त्यो मान्छे? नचाहिने कुरा गऱ्यो त्यत्तिको। उसले एक्सनमा होस् न, आफ्नो कानुनअनुसार काम गरोस् न।
सफा त गर्यो त अनि भोलिपल्ट बिहान तपाईँले भने जस्तो है सफा गर्यो।
अनि पैसा पनि त ठोक्दैछ नि, उनको बाउको पैसा ल्याएर गरे हो, हामीले नगरपालिकामा पैसा तिरेको छैन।
अनि त राजाले पत्र त
तपाईँले अहिले घरको पैसा कति तिर्नुहोस् थाहा छ तपाईँलाई? तपाईँ घरपेटीलाई सोध्नुहोस् त, कहाँ छ 200 रुपियाँ?
100 रुपियाँ, 100-200 रुपियाँ कति हो
10,000 12,000 15,000 तिर्नुपर्छ घरको,
फोहोरको? ए प्रपर्टी ट्याक्स।
घरको प्रपर्टी ट्याक्स, अनि अरू कतिको ट्याक्स छ कुरा गर्नुहुन्छ। अरबौँ रुपियाँ अहिले चाहिँ नगरपालिकामा थोप्रेर बसेको छ, कसरी खर्च गर्ने?
आफूले खानु भएन, उसले खाओस् त बिचरा।
बाँडे भइहाल्यो नि, बाँडेर खाने नि, उसलाई बिजनेस दिने। अब तपाईँको चाहिँ 10 रुपियाँको चाहिँ के अरे ऊ इँटालाई 30 रुपियाँमा खरिद गर्ने र फुटपाथ बनाऊ भाइ कुरा गर्नुहुन्छ।
अनि तर 7,93,000 रुपियाँ नि बरु ल बाबु तिमीलाई अलिक बढी नै भयो भने 7 करोडै राजाले तिर्दिए भए पनि राम्रै हुन्थ्यो क्या, एउटा राम्रो सन्देश जान्थ्यो क्या है।
होइन, त्यो समय आयो भनेदेखि राजाले तिर्लान् नतिर्लान् त्यो बेग्लै। त्यो राजालाई उसले सम्बोधन गरेको मलाई मन परेन कि। सम्बोधन कसले गरे? सिग्नेचर गरे, त्यसको उसले गरे, त्यो के अरे प्रमुखले गरे भन्थ्यो। सिग्नेचर कसले गरेछ? एउटा सुरक्षाकर्मीको चाहिँ नि उसले, सुरक्षाकर्मीले लेख्ने अधिकार छ भन्नुहोस् मलाई?
पहिला पनि सुरक्षाकर्मीले गरे त हो नि, जसले अनुगमन गर्यो उसले लेखा त हो नि पहिला
होइन, पहिले छोडिदिनुहोस् न, होइन त्यो अनुगमन गरेर उसले लेख्न पाउँछ? प्रशासनको चाहिँ नियम हुँदैन, कानुन हुँदैन? कसले चाहिँ मतलब के दण्ड जरिवाना गर्ने अधिकार दिने को? त्यसपछि त त्यहाँको स्विपरले पनि लेख्दै भइहाल्यो नि, त्यस्तै त भयो नि त्यो। ऊ त्यसैले त नतिरे, एमाले 1 लाख रुपियाँ तिरेको छैन नि, अडानमा बसिरहेको छ।
एमालेको त के कुरा गर्नु,
अनि त्यो जे होस् न, त्यो राप्रपाले त त्यो मतलब त्यो दिनको चाहिँ मैले चाहिँ काम गरेको ओन गर्ने के मतलब यो अधिकार लिएर चाहिँ तिरेको के खुसुक्क।
तर राप्रपाले त तिर्यो नि त, राम्रो देखायो नि त। तर जे भए पनि अप्रिय घटना घट्यो, टिकापुर काण्ड जस्तै अब तिनकुने काण्ड एउटा घट्यो। टिकापुरमा एकजना एसएसपी सहित एकजना नाबालकले ज्यान गुमाउनु पर्यो, यहाँ दुईजनाले ज्यान गुमाउनु पर्यो होइन।
अब टिकापुरको चाहिँ रेशम चौधरी अहिले मतलब के भनेदेखि नेता हुँदैछ,
अनि चौधरीको छोरालाई चाहिँ ज्यान मुद्दा लाएर हाले, अनि यहाँ पक्राउ परेका राणा साहब अनि बाहुन साहबहरूलाई चाहिँ हाल्नु पर्दैन थियो, ज्यान मुद्दा हाल्नु पर्दैन योजनाकारहरूलाई?
हाल्नुपर्छ नि। ज्यान मुद्दा हालेर त मतलब अहिले छुटिरहेको छ नि त। चौधरी त नेता भइसक्यो, थाहा छैन? अहिले त अर्को पार्टीसँग मिल्दैन चाहिँ झन् ठुलो नेता हुँदैछ।
होइन, अहिलेको काण्डको लागि पनि त हाल्नु पर्यो नि।
त अहिलेको पनि त्यस्तै हुन्छ नि। यहाँ त तपाईँको त्यो गर्ने गराउने अर्कै हुन्छ, जसलाई चाहिँ सरकारले संरक्षण गरेको हुन्छ सिद्धिको। हामी जस्ता सिधा सादा मान्छेले त बोल्नै पाउँदैन, त्यहाँ हेर्नै पाउँदैन।
त्यो त त्यही हो नि तपाईँको।
मेरो साथी एउटा बुढो बुढो थियो, लगेर चाहिँ झ्याम हानेर सातवटा आठवटा टाँका लगाउनु पर्यो। बुढो मान्छे 80 वर्षको, हेर्नुहोस् त।
अनि बुढो हड्डी जोडिएन भने जाँदा जाँदै फेरि आन्दोलनमा किन दौड्यो होला त फेरि उग्र भएर?
हो जान नहुने हो, जान नहुने हो।
जनताको छोराछोरीलाई पो पठाउने हो त तपाईँ जस्तै होइन, मतलब अरूहरू जस्तै रविन्द्र मिश्र जस्तै।
तर जान तर सुन्नु
जनताको छोराछोरीको पो ढाड भाँच्ने हो त, जनताको छोराछोरीलाई पो शहीद बनाउने हो त।
हो त,
उहाँ अमेरिकामा बस्ने, अमेरिकामा आफ्नो छोराछोरी छोडेर आउने, अनि नेपालमा अर्का जनताको छोराछोरी आऊ मलाई नेता बनाऊ भन्ने।
त्यो तपाईँले तपाईँको मिडियाद्वारा सिकाउनु सबलाई, सबले सिक्छन् अनि गर्छन्, भइहाल्यो।
रविन्द्र मिश्रको सन्तान अमेरिकामा, अर्कोको सन्तान अमेरिकामा।
होला नि त, त्यो त होला नि। अनि के तपाईँको चाहिँ नि यहाँका चाहिँ नि अरूका सन्तान चाहिँ अमेरिकामा छैन?
नेताका नि त्यही हो, नेताले पनि त्यो अस्ति बोलाएको आन्दोलनमा त आउनु नआउने हो कि जनताको छोराछोरी।
त्यो त आउनु त्यो तपाईँ रोक्नुहोस् न, तपाईँको ड्युटी पनि त हो नि।
हामी त भनिरहेछौँ नि, कहाँ सुन्छन् जनता?
जनतालाई सुसूचित, तपाईँलाई सुसूचित गर्ने अधिकार छ जनताका। तपाईँको यो मतलब भिडियो
पटक पटक भनिरहेछौँ, प्रत्येक नेताका सन्तान नेपालमा छैनन्, सेफ छन्।
छैनन् त
उनीहरूको सन्तान अग्र मोर्चामा नआइकन चाहिँ गोली खान नजानुस् भनेकै हो नि मैले।
तपाईँले भन्न मान्दा रहेछ नि त।
मान्दैन नि, त्यसै भेडा भनेर रहेछ त नि।
अनि हो त, त्यो पनि कसले भने भन्नुहोस् न भेडा।
ओला ओला भनेपछि सक्यो गणेशमानले।
हो, गणेश मानजी अहिले भने हो र 45 सालमा भनेको। यो ऊ नै आएको थिएन कि, यो प्रजातन्त्र आएको थिएन, युट्युब जमाना प्रजातन्त्रै आएको थिएन उसले भेडा भन्दा।
युट्युबको जमानै आएको थिएन भन्नु हो र?
हो, यो किनभने तपाईँको यो पञ्चायतमा चाहिँ नि मतलब काङ्ग्रेस भाग लिने हो बेला हो। अनि यही घरमा बस्थे हाम्रो हरिबोल भट्टराई, हरिबोललाई प्रधान पञ्चमा उठाए काङ्ग्रेस तर्फबाट। अनि उनले भाषण गर्न जाँदा नेपाली जनता त भेडा हो है, तैपनि मतलब के भने हरिबोललाई भोट दिनुहोस्, तपाईँ दिनुहुन्न थाहा छ, जिताउनुहुन्न त्यो पनि थाहा छ, पञ्चायतमा लाग्नुहुन्छ तपाईँहरू, तर मेरो क्यान्डिडेट हरिबोल हो भनेर उसले भाषण गर्नुभएको थियो कि हरिबोललाई उठाएर।
ए त्यो बेलामा बनाए।
त्यही बेला भने हो, पञ्चायत आउनुभन्दा अगाडि भने उसले भेडा काठमाडौँ, त्यो पनि काठमाडौँको जनता भने उसले।
तर कसैले प्रश्न
अन्त काठमाडौँ जनता वास्तवमा भेडै रहेछ फेरि। क्या आजभन्दा 35 वर्ष अगाडि गणेश मानजीले क्या गजब कुरो गर्नुभयो भनेर म अहिले छक्क परिरहेको छु। किन त्यतिखेर हरिबोललाई उठाउँदा म पनि हरिबोलको साथमा थिएँ, यही घरमा बसेको त हरिबोलजी।
यही घरमा?
अनि त्यो कोठामा, तल कोठामा, यहीँबाट मतलब उठेको त हो नि।
ए
प्रधान पञ्च भएर अथवा मेयर भएर नि उहाँ 5, 9, 6, 6, 8 महिना 6 महिना चाहिँ बस्नुभयो यहाँ।
तर अचम्म तरिकाले क्या जनताले प्रश्न गर्नु चाहिँ कहिले नसिक्ने भयो कि।
होइन, जनतालाई अझ सुन्नुहोस् न, जनतालाई एउटा जिम्मेवारी नै अब जस्तो सचेतना भन्छ के, जनतामा सचेतना नै आएको छैन
एक थान झापालीलाई हटाएर अर्को दुई थान झापालीलाई स्थापित गर्न ज्यान दिन गए, दुईजना नेवारले ज्यान गुमाए। होइन त, अर्को एक थान झापालीलाई नेता बनाउनको लागि दुईजना नेवारले ज्यान अनाहकमा ज्यान गुमाउनु पर्यो।
है। हो,
एउटा त आफ्नो श्रम गर्दा गर्दै
तर बडो जे दुःखदायी भयो है, दुईटाको मृत्यु भयो, मलाई बडो दुःख लाग्यो। यो यस्तो किसिमबाट चाहिँ मतलब के भने आन्दोलन गर्नुभन्दा नगर्नु बेस हुन्छ फेरि वास्तवमा। अब घुसपेट हुन्छ, कसरी कन्ट्रोल गर्ने, बडो गाह्रो छ हेर्नुहोस् न, बडो गाह्रो छ। हिजोको चाहिँ नि मतलब के मा पक्का पक्की सरकारको तर्फको गल्ती छ भन्ने कुरा मैले चाहिँ नि धेरैचोटि भनिसकेँ।
घुसपेट होइन, सुनियोजित थियो नि। दुर्गा प्रसाई आउने बित्तिकै दुर्गा प्रसाईका केही मान्छेहरू त पहिले ब्यारिकेड तोड्नको लागि गएका थिए त, पहिले उनको त योजनै संसद भवन छिर्ने थियो भन्ने कुरा सुनिसक्यो त।
सक्दैन नचाहिने कुरो नगर्नु, संसद भवनमा कहाँ सक्छ उहाँ।
त्यो प्रहरी खटाएको हेर्नुहोस् त, सुन्नुहोस् न,
तपाईँको चाहिँ नि आर्मी स्ट्यान्ड बाई, सुन्नुहोस्, आर्मी स्ट्यान्ड बाई बसेको छ
कहाँनिर
क्वार्टरमा, हेड क्वार्टरमा है।
हेडक्वार्टरमा त बसिहाल्छ नि त्यहाँ, त्यति
ल अब त ऊ रक्षा गर्न गएन, तपाईँको थाहा भएन तपाईँलाई
कहाँ
एमालेको घर
त्यो त कर्फ्यू लागिसकेपछि गएको नि सर।
त जे होस् न
रक्षा गर्न जाने भए त ऊ त्यो जडीबुटी प्रशोधन केन्द्र रक्षा गर्न जान्थ्यो नि, हेर्नुहोस् त 50 करोड घाटा रे।
होइन, त्यतिखेर पक्कै घाटा भयो होला त्यतिखेरसम्म, मतलब किन म त्यहाँ पुग्छ भने हेर त्यो सन्चोले हेर्नुहोस्, बल्ल बल्ल सन्चो बनाएर बाँचेको थियो त्यो पनि राजा महेन्द्रको परिकल्पना, जडीबुटी बनाऊ, जडीबुटी उत्पादन गरौँ, राजा महेन्द्रको परिकल्पना हो यार।
के बिगार्दा त्यो सञ्चोले के बिगार्दा थियो कसको? त्यसले के गणतन्त्रवादीलाई फाइदा गर्दा थियो? कसलाई के बिगार्दा थियो?
कति दुःख लाग्यो मलाई।
अनि के बिगारेको थियो त त्यो कम्पनीले?
केही बिगारेको छैन बाबा, यहाँ के बिगारेको थियो त मतलब छाला जुत्ता कारखानामा बताउनुहोस् न।
त्यो बाँकी रहेको एउटा त के बिगारेको थियो र भने क्या?
त्यो ठिक छ त, म तपाईँलाई प्रश्न गर्छु, चुरोट कारखानाले के बिगारेको थियो?
त्यही हो, त्यस्तै गरी त्यहाँको पनि जग्गाको भ्यालु बढ्यो, त्यही आँखा त्यही लाग्यो हो क्या।
चिनी कारखानाले के बिगारेको थियो? त्यो त्यसै त्यही हो, त्यही हो।
अब हिमालयन टी स्टेटमाथि छ आँखा भन्ने सुनेको छु,
अब हो, अब यहाँ चाहिँ मतलब के भनेदेखि त्यो अब गिरिबन्धु पहिलो सकेपछि अनि हिमालय टिएस आउँछ
हिमालयन टी स्टेटमाथि छ आँखा क्या। अब गिरिबन्धु एउटालाई, हिमालयन टी स्टेट अर्कोलाई भागबण्डामा परेको छ भन्ने सुनेको छु।
अर्कोलाई। तर अब के पर्छ त्यो मलाई थाहा छैन। त्यो एउटै कुरा के छ भने यहाँ भएका उद्योग धन्दाहरू कोही सरकारको नजान पर्ने, कोही काङ्ग्रेसको नजान पर्ने, कोही चाहिँ मतलब के भने कसको नजान पर्ने, अनि सिद्ध्याउने। अब यहाँ यो पनि कुन चाहिँ मतलब के भने मान्छेलाई स्वार्थ थियो त्यहाँ गएर ठोकिदियो।
त्यही त, नाति हजुरबाको खेला, जनता मर्ने भयो।
अनि त्यसैले यसमा चाहिँ के छ भने यतिले राज संस्थालाई जुन किसिमको हतोत्साहित बनाउने जो काम गरिरहेछ त्यो चाहिँ नि हुँदैन मेरो विचारमा।
र केही दिनपछि अब विषयका भोलिदेखि अथवा पर्सिदेखि फेरि मतलब के हो भने यो राप्रपाले सुरु गर्दैछ, केशरबहादुरजीले पनि सुरु गर्दै हुनुहुन्छ।
केशरबहादुरजीसँग के त 10-20 जना छैनन् उनको आफ्नो मान्छे।
के भने 77 जिल्लामा उनको मान्छे छ
77 जिल्लाबाट एक एकजना 77 जना।
त ठिकैजना 77 जना छन्।
तिनको छोरालाई मन्त्री बनाउन को आउने फेरि मर्न भने क्या, मन्त्री बनाउन काङ्ग्रेस छिर्ने, त्यस्तो अवसरवादीहरू।
त्यो त अब त्यसलाई त तपाईँले जसरी लिनुहोस्, जे जे भए तापनि अब फेरि मतलब के भने सलबलाएका छन् साथीहरू है। मेरो त अन्तिम कुरा के छ भने तपाईँलाई थाहा छ, म राजतन्त्रवादी होइन, राजा चाहिँ नि निरङ्कुश राजा हुनुपर्छ भन्ने पनि होइन, त्यो तपाईँलाई थाहा छ, कुरा क्लियर छ मेरो।
तपाईँले क्लियर भन्नुभएको छ।
राज संस्था चाहिँ नेपालमा नभई हुँदैन। राज संस्था के कारणले हो भने जस्तो हाम्रो धर्म सभ्यता हो, संस्कृति हाम्रो सभ्यता हो, देउता मान्ने हाम्रो सभ्यता हो, राजा मान्ने पनि सभ्यता हो।
हिन्दू धर्म जोगाउन भन्नु न,
त्यस कारणले यो हाम्रो सभ्यता सिभिलाइजेसन, नेपाली सिभिलाइजेसनमा पर्छ कि राज संस्था चाहिँ नि वास्तवमा एउटा अभिभावकको रूपमा रहनुपर्छ। यदि भएन भने भारतले खाइदिन्छ, यति हो। भारतबाट बचाउन पनि राज संस्थाको स्थापना हुनुपर्छ। अब यो कुरालाई अर्कै अर्कै किसिमबाट मान्छेले लिन्छन् भने त्यो फरक पर्दैन मलाई।
भारतले राज संस्था पुनर्स्थापना गराइदिँदैछ अनि भारतले कहाँबाट खाइन्छ भने हाम्रो
अब त्यो समय पनि आउँछ। त्यही भारतको चाहिँ मतलब इन्दिरा काङ्ग्रेसले राजालाई समाप्त गरेको तपाईँलाई थाहा छ, करण सिंह आएर, तपाईँलाई थाहा छ, तपाईँलाई त धेरैचोटि मैले दिएँ नि,
तपाईँले भन्नुभयो तर मैले त देखाएँ होइन। अब भिडियो छँदैछ, फुटेज छँदैछ।
फुटेज छ भने चाहिँ हेरे भइहाल्यो होइन। 43 सालदेखि तपाईँको राजीव गान्धीको श्रीमती पशुपति पस्नु नपाउँदा यो काण्ड भएको। अहिले त भारतका नेताहरूले पनि बोल्न थाले, हेर्नुहोस् है, पहिले बलियो
त्यो भन्दाखेरि भारतको विरोध गर्नुपर्ने होइन सर। कस्तो अचम्म है, हाम्रो देशका मान्छेहरू चाहिँ ताली बजाएछन् क्या।
कसले होइन, मैले
होइन, भारतको कन्डेम गर्नुपर्ने होइन यो विषयमा भने क्या।
अब यो सुन,
पशुपति छिर्न नदिँदाखेरि चाहिँ दरबार सिद्ध्याइदिया रहेछ भनेपछि त भारतलाई अहिले कारबाहीको लागि माग्नुपर्ने होइन।
होइन त्यो कुन भारत, त्यो भारत न न न न त फरक छ होइन, त्यो त सुन्न भन्नुहोस्।
जो भए पनि भारतीय त हो नि, जो भए नि भारतीय त हो नि।
कहिले अब नेपाल त नेपाल, यो भ्रष्ट नेपाल, नेपाल ऊ बेलाको राजा महेन्द्रको चाहिँ टाइमको नेपाल त नेपाल, सबै नेपाल एउटा हुँदैन नि
राजा महेन्द्र त बितेर गइसक्यो, सोनिया गान्धी त जिउँदैछ नि त।
त। ठिक छ, सोनिया गान्धीको मतलब के भने कसलाई समात्ने, कसरी समात्नु लाउने, के कुरा गर्नुहुन्छ?
समात्न लाउनु पर्दैन सोनिया गान्धीलाई? उनीहरूको योजना थियो भने त।
सोनिया गान्धी त अहिले तपाईँको नेपाली इन्दिरा काङ्ग्रेसको टप चाहिँ लिडर हो, सक्नुहुन्छ सुन। अहिले पनि तपाईँ कतिवटा प्रदेशमा उनको मन्त्री मुख्यमन्त्रीहरू छन्, कुरा गर्नुहुन्छ।
अनि तर आवाज त निकाल्नु पऱ्यो नि हामीले, कारबाही गर भनेर। अब उनीहरू हामी खुलेआम मारे भनेर छाती फुलाएर भन्छन् अनि हामी ताली बजाइदिन्छौँ क्या।
सुन्नुहोस् न, होइन, मैले तपाईँको भिडियोमा, पिएनपीको भिडियोमा आज 5 वर्षदेखि यो कुरा बोलेको छु, कसैले बोलेको थिएन, मैले बोलेको हो, तपाईँसँग रेकर्ड छ। तर अहिले तपाईँको चाहिँ जनरल बक्सीदेखि लिएर मतलब के भने पुराना चाहिँ रका चाहिँ हाकिमहरूले बोलिरहेको छन् अहिले दिल्लीमा। कति 4 वर्षपछि उनीहरूले बोले यही कुरो, जो कुरो मैले पहिले बोलेको थिएँ। राजाको समाप्ति भनेको सोनिया गान्धीको योजना हो र अहिले पनि सोनिया गान्धीको योजनालाई त्यहाँको रले, त्यहाँको ब्युरोक्राटले समातेर बसिरहेछ। अहिले मोदीजीले गर्न सक्दैन के पनि। मोदीजीको पावर भने 1, तीन खुट्टामा अडिएको छ भारत सरकार। एउटा रको पोलिसी, एउटा ब्युरोक्राटको पोलिसी, एउटा पोलिटिकल पोलिसी, यो तिनवटा चाहिँ मतलब के भने खुट्टामा अडेको चाहिँ मतलब के भने भारतीय सरकार छ।
मोदी अहिले विश्वको सबभन्दा त्यत्रो टप लिडर, अब कहाँ उहाँ
त्यो भए पनि त्यो मोदीले चाहेको कुरो हुँदैन क्या, तपाईँलाई थाहा छैन, मोदीले चाहेको कुरो हुँदैन। मैले धेरैचोटि भनिसकेँ,
हुन्छ। मोदीले बोले भोलिपल्ट यहाँ राज संस्था आउँछ भन्छन्, एकचोटि बोल्दैन त ल।
त्यही त बोल्नुको लागि त्यो भनिरहेको छ। अब यो कुरो पुग्छ नि तपाईँलाई, यो मैले भनेको कुरा, मोदी यति कमजोर छन्, मोदीले भनेको कुरा पुग्दैन भन्ने कुरा मोदी कहाँ पुग्छ? त्यसपछि ए हम भी कुछ करें भन्ने उसलाई चाहिँ आओस् न, त्यसको लागि पनि त मैले बोलिरहेको छु नि।
ल हस्, धन्यवाद भाइ।
हस्, धन्यवाद।